आजको वार्ता चाहिँ जस्तै सुरक्षा निकायको लाई पनि तपाईँहरूले राखेर बोल्नु के अरे बैठक गर्नुभयो होइन, यसमा चाहिँ तपाईँहरूलाई के सरकारले चाहिँ अहिले विभिन्न सडकमा प्रदर्शन भएर यसको चाहिँ अलिकति सुरक्षा थ्रेट देख्नु भएको हो?
होइन, यस्तो छ, अब सुरक्षा थ्रेट भन्दा नि सुरक्षा संवेदनशीलता त छँदै छ नै होइन, अब त्यसलाई नकार्न सकिँदैन। तर त्यो संवेदनशीलता पनि म्यानेजेबल छ, सरकारले चाहिँ नि त्यसमा गम्भीर छ र म्यानेज गर्ने हिसाबले त्यही खालको तयारी गरिरहेछ र सुरक्षा निकायले पनि त्यही अनुसार परिचालन भइरहेछन्।
अनि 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 यो हजुरहरूले जस्तै जेन-जी र सरकार बिच चाहिँ जुन यो आन्दोलनको भावना अनुसार चाहिँ सहमति गरेर अगाडि बढाउने भन्नुभयो, त्यसले चाहिँ कहिलेसम्म मूर्त रूप लिन्छ?
होइन, त्यो त मूर्त रूप अलिअलि लिएर अगाडि नै बढिरहेको छ, अब मुख्य कुरा भनेको चाहिँ के हो भनेदेखि निर्वाचनको लागि सबै पक्षलाई तयार गर्नुपर्ने हो।
हजुर।
त्यसको गम्भीर गृह कार्यमा हामी अगाडि बढेको त यहाँहरूलाई नै अहिले अनुभूति छँदै नै छ।
हो।
त्यो बाहेक अब अरू शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषय, सुशासनको विषय, भ्रष्टाचार नियन्त्रणको विषय पनि हामी सँगसँगै अगाडि अहिले बढाइरहेका छौँ।
हजुर।
र अब सरकार विस्तारको कुरा पनि अब यो तिहार लगत्तै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ नि अब बाहिरबाट पनि उठेको छ।
हजुर।
यद्यपि सरकार विस्तारको कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रभित्रको कुरा हो र सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई पनि अलिकति चाहिँ सिरियसली नै लिनुभएको छ। यो सबै कुराहरूभन्दा त अब खास गरेर जेन-जीहरूको भावना, मर्म र जेन-जी मात्र होइन, अहिले त अब देशकै भावना र मर्म अनुसार नै अगाडि हामी बढिरहेछौँ।
भनेपछि हजुरहरूको यो मन्त्री परिषदले चाहिँ यो अबको एक साताभित्र पूर्णता पाउँछ भन्ने हो?
अब एक साता भनेर मिति त अहिले नतोकौँ, किनभने मन्त्री परिषद विस्तार गर्ने कुरा न त क्याबिनेटको हो, न त मन्त्रीहरूको हो, न त अरूको हो, त्यो चाहिँ प्रधानमन्त्रीको अधिकारको कुरा हो भनेपछि।
हजुर।
तर प्रधानमन्त्रीज्यू पनि छिट्टै मन्त्री परिषद विस्तार गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सिरियस रहेको मैले पाएको छु। उहाँले निर्णय गर्नुहोला, मिति नै त ठ्याक्कै अहिले उहाँले पनि तोक्नु भएको छैन र हामीले पनि भन्न सक्ने अवस्था छैन, तर छिट्टै भन्न चाहिँ सकिन्छ होला र सम्माननीयज्यू त्यतातिर भएको मैले पाएको छु।
जेन-जी र सरकारबिच चाहिँ ड्राफ्ट बनिरहेको अवस्था छ। यो ड्राफ्टले चाहिँ कहिलेसम्ममा निकास पाउँछ? एक दुई दिनमै भन्नुहुन्थ्यो हिजो अस्ति मैले तपाईँलाईसँग कुरा गर्दाखेरि जेन-जीको तर्फबाट पनि हाम्रो ड्राफ्ट भइरहेछ, सरकारको चाहिँ अब हाम्रो अजय भद्र सरले समन्वय गरिरहनु भएको छ। यो विषय चाहिँ कहिले सार्वजनिक हुन्छ हजुर?
अब यो चाहिँ यस्तो छ, यो सँगसँगै अगाडि बढ्छ, किनभने यो बिचमा हेर्नुहोस् न, अब अहिले पनि तपाईँ हामी सार्वजनिक बिदाको दिन छ, राजनीतिक रूपमा सरकारका मन्त्रीहरू त हामी शनिबार, आइतबार, तिहार, दसैँ केही नभनिकन हामी लागि नै रहेको छौँ। तर हाम्रो त अब सरकारी संयन्त्र सरकारी बिदा नै छ।
हजुर।
अब भोलि एक दिन खुला छ, पर्सि पनि छठ पर्वको बिदा छ। भनेपछि यो सबै बिदाहरूको कारणले गर्दा कतिपय कुराहरूमा चाहिँ अलिकति प्रक्रियागत र औपचारिक रूपमा अलिकति ढिलाइ हुन गएको हो। छलफल चाहिँ नि जेन-जी प्रतिनिधिहरूसँग नि भइ नै रहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो के अरे खास गरेर अब त्रिपक्षीय समझदारी भनौँ न, त्यो समझदारी चाहिँ ले छिट्टै अन्तिम रूप लिन्छ भन्न सकिन्छ, किनभने अझै पनि केही कुराहरू छन् जुन कुराहरूमा चाहिँ छलफल अगाडि बढिरहेछ र कुनै न कुनै रूपमा जेन-जीहरूको आन्दोलनलाई देशले र राष्ट्रले नै मान्यता दिनुपर्छ, रिकग्नाइज गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुराहरूमा त कसैको पनि विमति रहँदैन र रहने कुरै छैन।
हजुर। त्रिपक्षीय भन्नाले मन्त्रीज्यू भनेपछि त्रिपक्षीय भन्नाले सरकार, जेन-जी अनि अर्को?
र अब उहाँहरूले अलिकति राष्ट्रपति सहित भन्ने कुरा उठाउनु भएको छ।
हजुर।
अब त्रिपक्षीय, चौपक्षीय अथवा पाँचवटा पक्ष जति सक्दो बढी बृहत भयो भने राम्रो, तर हुनैपर्ने पक्षहरू चाहिँ हुनुपर्छ भन्ने छ। त्यसमा पनि यद्यपि अहिले पनि छलफलै छ, जति सक्दो बढीको समझदारी हुनुपर्छ जेन-जी आन्दोलनलाई सम्मान गर्नको लागि, रिकग्नाइज गर्नको लागि भन्ने कुरा नै हो मुख्य कुरा त।